जेनजी जस्तो मानिसले मलाई भोट हाल्नुपर्छ भने हाम्रो दर्शनलाई भोट हाल्नुपर्छ, हाम्रो सोचलाई भोट हाल्नुपर्छ, जसले भारतवर्षमै नेपालको जस्तो एउटा सरकारको परिवर्तन ल्याएर एउटा एडुकेटेडले देश चलाओस् भन्ने हाम्रो उद्देश्यमा उहाँहरू लागि परोस् भन्ने हाम्रो मेसेज दियो। पहाडमा हकीसँग मानिसहरू त्यति आकर्षित छैन अनि उसले खेलेको हकी मात्रैको ज्ञानले सर्वाङ्गीण विकासको निम्ति ऊ पर्याप्त छैन भन्नु चाहिँ म सक्छु। इत्यादि विद्यार्थीहरू हामीले कसैलाई लु आजको दिनमा छुट्टीमा छ 500 रुपियाँ गोटा आऊ भनेर बोलाएको होइन। यी विद्यार्थी आफै नानीहरूमा उत्साह छ। हुनसक्छ पहाडको यो तिनैवटा पहाडको रिजनल पार्टीको निम्ति छोडेका उक्त सिट्सहरू पूर्णतया हामीले जितेर गयो भने निश्चय नै एउटा कलेक्टिभ एउटा हाम्रो डिमान्ड राख्न सक्छौँ दार्जिलिङ, खरसाङ, कालिम्पोङको। अनि नै यी समस्याहरूबाट पहाडका विशेष विद्यार्थी नानीहरूलाई र विशेष स्कुल गोइङ भोलिन्टियर्स र विभिन्न पाठशालामा रिक्त रहेको पदहरूलाई ठिकठाक गर्न सक्छौँ। त्यसमा हामी कालिम्पोङको पोचोक क्षेत्रबाट सिधै पोचोकबाट लुङसेल जोडेर तल के भन्ने ठाउँमा फागु जोडिदियो भने जति पनि उता ब्लक 3बाट आओ जाओ कालिम्पोङमा आओ जाओ गर्ने गर्छ त्यो बाटोहरूलाई सजिलोसँग बनाइदिनु हो, ताकि 20देखि 25 किलोमिटर वान वेमा सर्टर हुन जान्छ। आउँदो वर्षमा र पञ्चायतभित्र जति रिक्तिएको पदहरू छ त्यसमा पूर्ण फेरि हामीले रिक्रुटमेन्ट गराएर पहाडका रिक्त पदहरूमा फुलफिल होस्, ताकि हरेक ग्राम पञ्चायतले टेक्निकल पर्सन्सहरू अर्थात् इन्जिनियर्सहरू पाओस्।
नमस्कार दर्शकवृन्द, म छु अहिले रुदेन सादा लेप्चाज्यू कहाँ। अनि आगामी विधानसभा चुनाव नजिक आइरहेको छ भने हामी उहाँसँग केही यो राजनीतिक कुराहरू गरिरहेका छौँ है। नमस्ते, स्वागत गरिरहेको छु। आगामी विधानसभा चुनावमा नि तपाईँको मुख्य चुनावी एजेन्डाहरू चाहिँ के के हो?
चुनाव एजेन्डा हाम्रो पर्याप्त र प्रशस्त छ। जुन प्रकारले हामीले ग्राम पञ्चायतहरू ल्यायो बनायो, त्यसरी नै ग्रामीण इलाकाको बाटोहरू कनेक्टिभिटी वाइज काम कुरो गर्दैछौँ। धेरै यस्ता तमाम कुराहरू छ। त्यो मध्ये एउटा विशेष रहेको अधुरो रहेको कुराहरू चाहिँ के हो भन्दाखेरि अब चाहिँ सहरलाई पनि जसरी जुन गतिमा बस्तीलाई उठाउँदैछ त्यसरी नै सहरलाई पनि अनिवार्य रूपमा योपालि सहर केन्द्रित कार्यहरू गर्नुपर्छ भन्ने हाम्रो आफ्नो देखाइ छ। त्यो कारणले गर्दाखेरि सहर अनि त्यसको साथसाथमा अझै पनि रुरल कनेक्टिभिटी वाइज ब्लक 3लाई कालिम्पोङसँग जोड्नको लागि यो जो वर्तमानको रुट्सहरू छ त्योभन्दा अझै सजिलो र सर्टेस्ट रुटहरू छानी निकालेका छौँ। त्यसमा हामी कालिम्पोङको पोचोक क्षेत्रबाट सिधै पोचोकबाट लुङसेल जोडेर तल के भन्ने ठाउँमा फागु जोडिदियो भने जति पनि उता ब्लक 3बाट आओ जाओ कालिम्पोङमा आओ जाओ गर्ने गर्छ त्यो बाटोहरूलाई सजिलोसँग बनाइदिनु हो, ताकि 20देखि 25 किलोमिटर वान वेमा सर्टर हुन जान्छ। यही कुराहरू छ सो हामीले छोडेका छौँ। र शिक्षामा धेरै एटलिस्ट हामी गयौँ र कालिम्पोङको पक्षमा धेरै काम गर्नु सकेका छौँ। तर 21मा हामी तिनवटा विधानसभा सिटमा दुईवटा एउटा मात्रै जितेको कारणले गर्दा हामीले विधानसभाभित्र होस् चाहे डल्लै जिटी क्षेत्रको एजेन्डा वाइज जस्तो कि शिक्षामाथि काम गर्नु थियो इत्यादि काम कुरोहरू ठिकसँगले गरी सक्नु सकेन। कारण किनभने डेमोक्रेसी भनेको आदान प्रदानको कुरा हो, आदान प्रदानको प्रक्रिया हो। हामी दिन्छौँ भने तब हामी पनि दिन्छौँ भन्ने नै प्रमिसेसहरू राख रखाउ हुन्छ। त्यो कारणले गर्दाखेरि हामी जाँदाखेरि एक अधुरो मेन्डेट लिएर गएको कारणले गर्दा डल्लै शिक्षा क्षेत्रलाई अँगाल्नु झन्डै झन्डै हामीले कलकत्तामा सकेनौँ। त्यो कुराले नै अहिले हेर्नु भने टु बी स्याङ्सन पोस्टहरू भेकेटहरू हुँदाहुँदै या भेकेट भएका पोस्टहरूमा रिक्रुटमेन्ट गर्न पर्दा पर्दै पनि न त स्कुल सर्भिस कमिसन इमिडिएट लगाउन सकेको छ या त डल्लै स्कुल गोइङ प्रेजेन्ट जेन्युन भोलिन्टियर्सहरूलाई जबमा उनीहरूलाई सेक्युर गर्नु सकेको छ। यो प्रकारको परिस्थिति जो पहाडमा स्पष्ट छ। त्यो कारणले गर्दा यिनीहरूको जुन चाहिँ समस्याको एउटा निराकरण गर्न, समस्याको एउटा ठिकसँगले गर्नु हो भने इत्यादि कुराहरूको संशोधनहरू या झट्टै before implementation of school service commission school going present जति पनि जेन्युन भोलिन्टियर्सहरू छ उनीहरूको नोकरीलाई लिएर एब्जर्प्सनको पोलिसीहरू इमिडिएट लागू गर्नुपर्छ। तर हिजो हेर्नुहोस्, पहाडले के त हामीले माग्ने कुरा मात्रै छ र दिने समयहरूमा हामी चुकेका छैन र चुकेका छौँ। त्यो कारणले एटलिस्ट यो बेला पहाड एउटा भाइब्रेन्ट स्थितिमा छ कि हुनसक्छ पहाडको यो तिनैवटा पहाडको रिजनल पार्टीको निम्ति छोडेका उक्त सिट्सहरू पूर्णतया हामीले जितेर गयो भने निश्चय नै एउटा कलेक्टिभ एउटा हाम्रो डिमान्ड राख्न सक्छौँ दार्जिलिङ, खरसाङ, कालिम्पोङको। अनि नै यी समस्याहरूबाट पहाडका विशेष विद्यार्थी नानीहरूलाई र विशेष स्कुल गोइङ भोलिन्टियर्स र विभिन्न पाठशालामा रिक्त रहेको पदहरूलाई ठिकठाक गर्न सक्छौँ। त्यसरी नै पञ्चायतका सर्भिसेसहरू भेकेन्सिसहरू हुँदाहुँदै अहिलेसम्म रिक्रुट भएन, एउटा मुख्य पोइन्ट त त्यो छ।
र उक्त भ्याकेन्सिसहरूलाई गरिलानको निम्ति हामी चूडान्त समयहरूमा हुँदाहुँदै गर्नु सकेन। ओबिसी अर्थात् अदर ब्याकवर्ड क्लासको समस्या जो कोर्टमा एउटा सब जुडिस थियो, त्यसले गर्दा त्यो कुरा क्लियर हुन सकेन। तथापि आउँदो वर्षमा पञ्चायतभित्र जति रिक्तिएको पदहरू छ त्यसमा पुनः फेरि हामीले रिक्रुटमेन्ट गराएर पहाडका रिक्त पदहरूमा फुलफिल होस्, ताकि हरेक ग्राम पञ्चायतले टेक्निकल पर्सन्सहरू अर्थात् इन्जिनियर्सहरू पाओस् भन्ने हाम्रो यी अधुरिएका कुराहरू छ, त्यसलाई पुरा गरी लान हाम्रो विभिन्न एक पार्टिकुलर मुद्दा छैन, हाम्रो विभिन्न मल्टिपल मुद्दाहरू छ जो साना छ, कोही अत्यधिक ठुला छ, त्यो सबै कुरालाई गरेर लानुपर्छ भन्ने आउँदो इलेक्सन्सको निम्ति हामी त्यसरी मेन्टली तयार भएका छौँ। र अरू त हाम्रो घोषणापत्रहरू निक्लिनै आँटेको छ, तपाईँले त्यसलाई फलो पनि गर्न सक्नुहुन्छ।
अघिल्लो 5 वर्षमा तपाईँले दिएको बाचाहरूमा कति प्रतिशत कामहरू पुरा भयो?
हेर्नुहोस्, टोटल म कम्ती बाचा गर्छु। हेर्नुहोस्, व्यक्तिगत पार्टीले राखेको बाचा बन्धनलाई हामीले पुरा गर्न सकेनौँ, कारण डल्लै पार्टी पहाडमा जितेन पनि। एउटा स्पष्ट रहनुहोस्, हाम्रो पार्टीगत एजेन्डा लास्ट 5 इयर्समा त्यति बेला बिनै फ्याक्सनको जिजिएमएमभित्र थियौँ हामी, होइन, जनमुक्ति मोर्चाभित्र थियौँ। त्यो कारणले गर्दाखेरि पार्टीगत एजेन्डाहरूलाई हामीले बोक्न सकेनौँ, कारण हामी अधुरो मेन्डेट लिएर पहाडमा हामी उयसमा पुग्यौँ, एमएलए हुन पुग्यौँ। त्यो कारणले हामीलाई त्यसलाई पुरा फलोअप गर्न सकेन। त्यसको बादमा पार्टीले नाम पनि कलर पनि फेऱ्यो अनि अनित थापाको लिडरसिपमा जब गर्न थाल्यौँ, तर एज पर्सन, एज क्यान्डिडेट मैले जे प्रमिस गरेँ कि पहाडमा एनी कस्ट पञ्चायत राज फर्किनुपर्छ, पञ्चायत समिति फर्किनुपर्छ, अनि रुरल रोड्सहरू सुधार हुनुपर्छ, अनि हाम्रो भाइ बहिनीहरू जो बेकारी छ उनीहरूलाई एउटा जिउनेको नयाँ तरिकाहरू सिकाउनुपर्छ, सिक्नु दिनुपर्छ, जसले कि आफैलाई पढिसकेर बेकार फिल होइन तर एउटा सेल्फ इम्प्लोइड बनाउनुपर्छ र उनीहरू आफै सेल्फ रिलायन्ट बनाउनुपर्छ भन्ने उद्देश्यमा हामी केही हदसम्म धेरै अगाडि पुग्न सक्यौँ। त्यसोसले र रुरल कनेक्टिभिटी वाइज, पञ्चायतको कुराहरू वाइज हेऱ्यो भने कमसेकम हामी पिउने पानीको समस्याहरूलाई मुक्ति दिँदै जाने कुरामा हामी कमसेकम नियर एबाउट 70-80% मैले व्यक्तिगत तौरमा एउटा एमएलएको हैसियतले कमिटमेन्ट गरेको कुरा मैले पुरा गर्न सकेको छु भन्ने कुरा मेरो विश्वास गरेको छ।
जनताले तपाईँलाई किन विश्वास गरेर चाहिँ भोट हाल्नु?
हेर्नुहोस्, विश्वास गराइ त्यो हो, हामीले कमसेकम हाम्रो एकाउन्टेबिलिटी राख्न सक्यौँ, आफ्नो आफ्नो जिम्मेदारलाई डेलिभर गर्न सकेका छौँ। त्यो कारणले मानिसहरूमा त्यो उत्सुकता छ। तपाईँ भाइ आफै पनि यस ठाउँमा आएर इत्यादि विद्यार्थीहरू हामीले कसैलाई लु आजको दिनमा छुट्टीमा छ 500 रुपियाँ गोटा आऊ भनेर बोलाएको होइन, यी विद्यार्थी आफै नानीहरूमा उत्साह छ। धेरै दिउँसो पनि कर्मचारी सङ्गठनकाहरू आएको थियो, 11 बजीदेखि अर्को मिटिङ पनि थियो हाम्रो। त्यहाँ पनि हेर्नुभयो भने कोही कसैलाई म चिन्दैन पनि, कसैलाई हामीले भनेको छैनौँ, किनभने विवादास्पद छ। उनीहरूको सङ्गठनै दुईवटा थियो कालिम्पोङमा। उनीहरू भन्छ हामी अब युनाइट भएछ because of you, तपाईँले जिताउनको निम्ति हाम्रो दुईवटा फ्याक्सन छैन, we are now one, हामी तपाईँलाई सपोर्ट गर्छ भनेर भनिरहेको छ। विद्यार्थीहरूको दुईवटा फ्याक्सन थियो कालिम्पोङमा, विद्यार्थीले भनिरहेछ हामी now we are one, हामी एउटा भएर तपाईँलाई भोट जिताउने भनेर उसको कमिटमेन्ट दिनलाई यहाँ आएका छन्। इत्यादि कुराले मलाई लाग्छ हामीले व्यवहारमा परिवर्तन गरेनौँ, मानिसलाई कमिटमेन्ट गरेको कुरामा धेर थोर कमसेकम र उसको सुख दुःखमा हामी उभिदिएका छौँ। त्यही मानिसले सायद हामीप्रतिको रुचि रखाइ हुनसक्छ भन्ने मेरो एउटा आफ्नो निर्मूल गराइ छ।
जेनजीहरूले नि तपाईँलाई भोट हाल्नु पर्ने कारण चाहिँ के?
जेनजीहरूले भोट मलाई हाल्नुपर्ने भन्ने कुरा चाहिँ जस्तो कि हाम्रो देशमा कलेजै नगएका, स्कुलै नपढेका प्रधानमन्त्रीले देश चलाइराखेको छ। रिसेन्टली जेनजीहरूकै कारणले नेपालमा मास्टर इन इन्जिनियरिङ पढेका मानिसलाई त्यस देशको प्रधानमन्त्री बनाए। त्यो कारणले हामी उहाँहरूलाई गाइड गर्दैछौँ, करेक्ट मान्छे छान्ने त्यति बेला मात्रै हामी देश सक्षम छौँ जति बेला एउटा जेन्जिसहरू जस्तो विद्यार्थी बनेकाहरू जो शिक्षित छन्, अहिलेको युवा पिँढी छ जो कन्सियस छ, उनीहरू सक्रिय रूपमा अगाडि आउँछ। सक्रिय रूपमा आएर नेपालमा जस्तो एउटा पढा लेखा एउटा एडुकेटेड प्रधानमन्त्री ल्याउन सक्छ। त्यसरी नै भारतवर्षमा आज हेऱ्यो भने स्वयं भन्नुहुन्छ म स्कुल गएकै छैन, पढेकै छैन भन्नुहुन्छ। त्यस्ता प्रधानमन्त्री देश चलाउँदा भारतको इकोनोमी, भारतको एडुकेसन सिस्टममा जुन प्रकारको एउटा विस्थापना आएको छ त्यो कुरा हामी देखिरहेका छौँ। त्यो कारण अनिवार्य रूपमा जेनजीले हामीलाई भोट हाल्नुपर्छ भन्ने होइन, तर जेनजीलाई हामी अवेर गराएको छौँ त्यस्तो मान्छेलाई हाल जसले हाम्रो इकोनोमी दह्रो, जसले हाम्रो एडुकेसनको सिस्टम दह्रो, जसले हाम्रो इम्प्लोइमेन्ट सेक्टरमा दह्रो दर्शन राखेर काम गर्न सकोस्। यो लडाइँमा हामी देशमा एउटा सुरक्षित सरकार जसले मानिसलाई एसआइआर जस्तो, जिएसटी जस्तो दुनियाँभरको प्रब्लमेटिक डिसिसनहरू ल्याएर मानिसलाई सताइने एउटा पीडादेखि माथि निकाल्नु हो भने जेनजी जस्तो मानिसले मलाई भोट हाल्नुपर्छ भने हाम्रो दर्शनलाई भोट हाल्नुपर्छ, हाम्रो सोचलाई भोट हाल्नुपर्छ, जसले भारतवर्षमै नेपालको जस्तो एउटा सरकारको परिवर्तन ल्याएर एउटा एडुकेटेडले देश चलाओस् भन्ने हाम्रो उद्देश्यमा उहाँहरू लागि परोस् भन्ने हाम्रो मेसेज दियो।
5 वर्षभित्र तपाईँले काम गर्दै जाँदा है छोडेका अधुरा कामहरू चाहिँ के के हो?
पर्याप्त छ। मैले भने अघि नै पनि भने, कनेक्टिभिटी वाइज अझै हामीले ब्लक 3लाई राम्रोसँग सिधै सोझो काम गर्न सकेनौँ। ब्लकको बाइफर्केसनमा हामीले जिलो ज्यान दिँदाखेरि जस्तो बाइफर्केसन हुन सकेन, त्यसमा ब्लक 3लाई सकेन, त्यसै ब्लक 1लाई दुईवटा ब्लक बन्नु सकेन र एउटै डिभिजन मात्रै चलिरह्यो, दुईवटा डिभिजन अनिवार्य रूपमा यी अधुरिएका कामहरू छ, अनिवार्य रूपमा हामीले यसलाई गर्नुपर्छ।
अन्तमा एउटा प्रश्न छ, यसपटक भाजपाले कालिम्पोङ जुन चाहिँ उम्मेदवार दिएको छ है भरत छेत्री, अहिले आम जनताहरू बताइरहेका छन् राजु विष्ट र अनित थापाको मिलीभगतमा नै पुनः तपाईँलाई जिताउने प्रयास हो यो, नयाँ क्यान्डिडेटतिर कसैले नसुनेको नाम नचिनेको अनुहार देखा पर्यो, यो रुदेन लेप्चालाई नै जिताउने षड्यन्त्र हो पनि आम जनता बताइरहेको छन्, के भन्न चाहनुहुन्छ?
होइन, मानिसहरूको आफ्नो आफ्नो पर्सेप्सन हुन्छ, कुनै कुराको रिड गर्ने आफ्नो आफ्नो क्षमता र आफ्नो आफ्नो क्यालकुलेसन गर्ने बुद्धिमत्ता हुन्छ। भरत छेत्री सायद पोलिटिक्समा वाकिफ नभए तापनि, पुख्त नभए तापनि खेलकुदमा एउटा क्याप्टन हुन्थे नि, देशलाई 4 वर्ष प्रतिनिधित्व दिएको, 10 वर्षभन्दा सायद हकीमा तिनी नेसनल इन्टरनेसनल म्याचेसहरू खेलेका हो। बीजेपीको देखाइमा चाहिँ पब्लिकको सर्भेन्ट होइन, पब्लिकको रिप्रेजेन्टेटिभ होइन, उनीहरूको जे भने त्यही मान्ने खोज्छ। ग्राससँग मिलेको, ग्रासरुटसँग मिलेको नेता बनाउन चाहँदैन उनीहरूले, ताकि भोलि तिमीलाई काम गर्नु नसकेको बेला जति बेला पनि उसलाई टिपेर फ्याँकिदिउँ, फेरि अर्को नेता त्यस्तो खालको नेता ल्याएर राखिदिउँ, जति बेला चाहिँ पब्लिकले ठिकै छ नि यसलाई हटायो, काम नगर्नेलाई अब काम गर्नेलाई दिएको छ, नयाँलाई दिएको छ भन्ने पारा। तर एउटा ग्राससँग जोडेको मान्छे, ग्रासरुटसँग जोडेको मान्छेलाई टपक्कै टिपेर भोलिको दिनमा फ्याँकिदियो भने पार्टीगत रूपमा अन्तर्कलह ठुलो हुन सक्छ र पार्टीको धरातल खुस्किन्छ। त्यो कारणले यस्ता मान्छेलाई जे जसले जे भन्दा पनि यस सर, यस सर, यस सर भन्ने खालको त्यो टट्टु टाइपको मान्छेहरू ल्याउँ भन्ने उद्देश्यले उहाँलाई ल्याएको हो। तर ब्रान्ड वाइज, एउटा व्यक्ति वाइज ऊ कमजोर व्यक्ति हो म भन्दिनँ, म रेस्पेक्ट गर्छु, उहाँसँग मैले धेरै काम पनि गरेको छु। व्यक्तिलाई म अत्यधिक खराब नराम्रो भन्दिनँ, तर उसले रिप्रेजेन्ट गरेको उसको ब्याकग्राउन्ड भनेको हकी हो, जो पहाडमा हकीसँग मानिसहरू त्यति आकर्षित छैन। अनि उसले खेलेको हकी मात्रैको ज्ञानले सर्वाङ्गीण विकासको निम्ति ऊ पर्याप्त छैन भन्नु चाहिँ म सक्छु, तर व्यक्ति वाइज उसलाई उसको ब्रान्ड भेल्यु छैन भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
हस् त।
Thank.